सम्पूर्णमा नमस्कार, धन्यवाद। यस कार्यक्रमका उद्घोषक तथा नामिया नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका महासचिव मेरा साथी अर्जुन लुइटेलज्यू, आजको यस कार्यक्रममा सभा अध्यक्षको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका आदरणीय अध्यक्ष कृष्ण शर्माज्यू, अति नै व्यस्तताका बावजुद पनि 5 दिनदेखि हिँडेको हिँडै हुनुहुन्छ। धेरै किसानकै खेतमा रुचाउने हाम्रा आदरणीय कृषि मन्त्रीज्यू, आजको प्रमुख आतिथ्यको आसन ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी कृषिमा केही नयाँ नयाँ प्रविधिलाई चाहिँ किसान माझ सहज सुलभ तरिकाले पुर्याउनुपर्छ भन्ने एकदमै त्यो ऊर्जावान सचिवज्यू आदरणीय गोविन्द शर्माज्यू, त्यसै गरी हाम्रा विभागका कृषि विभागका आदरणीय प्रकाश सम्झेल सर, एफएनसिसिआईका अति नै आदरणीय चन्द्र ढकाल दाई, अन्जन श्रेष्ठज्यू, आविष्कार केन्द्रका हाम्रा आदरणीय झा सर, पूर्व यस संस्थाका अध्यक्ष हाम्रा स्वयं कृष्ण श्रेष्ठ दाई, चेम्बर अफ कमर्सका कृष्णमान श्रेष्ठ, हाम्रा सल्लाहकार आदरणीय नीलकण्ठ शर्माज्यू, पूर्वाधारका हाम्रा आदरणीय टिकाराम सर, मधुसूदन बस्नेत, इन्जिनियर मधुसूदन बस्नेत सर लगायत एफएनसिसिआईबाट पाल्नुहुने सम्पूर्ण हाम्रा आजका यस कार्यक्रमलाई अझ हर्षोल्लास बनाइदिनको लागि, अझ सफल बनाइदिनको लागि पाल्नुहुने सम्पूर्ण आदरणीय अति गण्यमान्य व्यक्तित्वहरू, फ्यान फ्लोरिकल्चर एसोसिएसन नेपालका आदरणीय अध्यक्ष राजेश भट्टज्यू, हाम्रा सल्लाहकार आदरणीय हाम्रा कटवाल दाई लगायत सम्पूर्ण यहाँ उपस्थित मेरा व्यवसायी साथीहरू, नामियाका कार्य समितिका सदस्यहरू लगायत सम्पूर्ण सदस्य साथीहरूमा आदरणीय कृषिमा लामो समयदेखि कृषि र प्रविधिमा कलम चलाउनुहुने आदरणीय पत्रकार साथीहरूप्रति आजको यस कार्यक्रमको शोभा बढाइदिनको लागि तपाईँहरूको व्यस्तताका बावजुद पनि आइदिनु भएकोमा हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई स्वागत गर्न पाउँदा म एकदमै हर्षित छु, हामी एकदमै हर्षित छौँ। हाम्रो देशको कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउन प्रविधिको उच्चतम प्रयोग अनिवार्य भइसकेको छ। कृषि उत्पादनमा दक्षता वृद्धि गर्न, श्रमको लागत घटाउन र प्रतिस्पर्धात्मक बजार निर्माण गर्न कृषि यान्त्रिकरणको भूमिका झन महत्त्वपूर्ण हुँदै गएको कुरा हामी माझ सर्वविदितै छ। आजको यस विशेष अवसरमा कृषि क्षेत्रमा प्रविधिको प्रभावकारी प्रयोग, सम्भावना, चुनौतीहरू र आवश्यक नीतिगत सुधारका विषयमा विचार विमर्श गर्ने अवसर प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रा आदरणीय सम्माननीय कृषि मन्त्रीज्यूको उपस्थितिले कृषि क्षेत्रमा नीति निर्माण र कार्यान्वयनका पक्षमा महत्त्वपूर्ण मार्गनिर्देशन प्रदान गर्नेछ भन्ने अपेक्षा राखेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय चन्द्र ढकालज्यू लगायत सम्पूर्ण जो कृषि प्रेमी, देशको विकल्प, कृषिको विकल्प छैन, टुरिज्मको विकल्प छैन भनेर जुन किसिमले लागिरहनु भएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्दै कृषिलाई एकदमै व्यावसायिकरण, म त अझ इजरायलमा लामो समय झन्डै 10 वर्ष इजरायलको कृषिमा काम गरेर आएको व्यक्ति, इजरायलको कृषि देखिरहँदा अनि म आफ्नै देशको कृषि देखिरहँदाखेरि कता कता हामी केही कुरामा पक्कै पनि ल्याकिङ छ, तर त्यो ल्याकिङलाई परिपूर्ति गर्नको लागि हाम्रा आदरणीय अग्रजहरू लागि नै रहनु भएको छ। आजको यस सभा, यो विशेष यो साधारण सभा यिनै समस्यागत कुराहरूका चिरफार अनि आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ आजको यो साधारण सभा एकदमै राम्रो प्लेटफर्म हुनेछ भन्ने आशा राखेका छौँ। यहाँहरू सम्पूर्णमा स्वागत, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।